जसै तिम्रो आनी बानी पढ्दै गए।
अलिअलि हल्का हल्का तिमीतिर बढ्दै गई।
हल्का हल्कामा जस्तै जसरी एक नजरमा प्रेम पर्नु भएको छ यहाँहरू दुईजना, रियल लाइफमा त्यस्तो भएको छ कि छैन यहाँहरू दुवैजनाको लाइफमा?
मलाई भरे घर जान नदिने हो। प्रत्येक राम्री गायिकासँग प्रत्येक राम्रो सङ्गीतकारको लभ पर्छ, किनभने सङ्गीतकार बिना गायिकाको अस्तित्व छैन।
भनेपछि तपाईँ स्मिताजीसँग प्रेममा हुनुहुन्छ?
स्मितासँग मात्रै होइन, हर कोही राम्रो गाउने गायिकासँग।
र यो हल्का हल्का चाहिँ मैले नै सरलाई हाम्रो एकदमै जोडी रुचाइदिनुहुन्छ दर्शक श्रोताहरूले, सर गरौँ न भनेर हामीले प्लान गरेर सरको गाइडेन्समा गरेको।
सम्भवतः चाँडै नै यहाँले यो महिनाभित्रमा सुन्न पाउनुहुनेछ, म चाँडै अनाउन्स गर्नेछु।
मुभीमा हिरोइन स्मिताजी नै हो?
हजुर, त्यो छनौट गर्न बाँकी छ।
हिरोइनको हो मुभीमा
थुप्रो पीडा पलहरूबाट गुज्रेको पनि देखेको छु। भाइलाई थाहा हुँदैन, but we are watching you very closely र keep it up, keep it up.
Comment आउँथ्यो कि आपको हिन्दी नेपाली गीत भी आता है भन्छ कि, अनि मैले कमेन्टमा भनिरहन्छु कि म नेपालको हो, नेपाली हो भन्दाखेरि पत्याउँदै नपत्याउने।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै। Gorkha mini market, Swindon, UK, विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै।
आज मेरो लागि एकदमै स्पेसल दिन र हजुरहरूको यत्रो उपस्थितिले, यस्तो प्रेजेन्सले मेरो अझै दिन स्पेसल भएको छ। आफूलाई एकदमै भन्दा पनि एकदम भाग्यमानी ठानिरहेकी छु। हाम्रो अति नै आदरणीय लेजेन्डरी सर तुलसी घिमिरे सर, हजुरलाई त मैले सपनामा पनि सोचेको थिइनँ प्रत्यक्ष रूपमा भेट हुन्छ पनि भनेर, तर आज मलाई समयले नै सरप्राइज गरायो। आज आफ्नै म्युजिक भिडियोको प्रिमियरमा हजुरलाई एज अ चिफ गेस्ट पाउनु भनेको मेरो अहोभाग्य हो। सर हजुरलाई thank you so much, साथै हार्दिक स्वागत जनाउन चाहन्छु र सम्पूर्ण हाम्रो विशिष्ट अतिथिगणलाई पनि एकदमै हार्दिक हार्दिक स्वागत टक्राउन चाहन्छु। साथै मेरो निमन्त्रणा, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनु पाल्नुभएका सम्पूर्ण सम्पूर्ण गेस्ट, म त गेस्ट पनि भन्दिनँ, हजुरहरू मेरो सबै फ्यामिली हुनुहुन्छ, मेरो अभिभावकहरू हुनुहुन्छ। हजुरहरूको यो माया, साथ, सपोर्ट, हजुरहरूको यो मायालाई सधैँभरि यसरी नै मलाई सधैँ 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 योभन्दा पनि धेरै माया दिँदै जानुहोला भनेर भन्न चाहन्छु र साथै हजुरलाई thank you भन्दै एकदमै हार्दिक स्वागत टक्राउन चाहन्छु। Thank you so much.
सजिलो पक्कै पनि छैन, कमेन्ट गर्न सजिलो हुन्छ सबैलाई, हर कोहीको मिहिनेतको पछाडि। यति भन्न चाहेँ, किनभने अरूले बिजनेस गर्नुहुन्छ पैसा कमाउनको लागि होइन, अनेक बाटोहरू अप्नाउनुहुन्छ सर्भाइभ गर्नको लागि, तर मैले जिउन जानेकै, हाँस्न जानेकै, रुन जानेकै मेरो साङ्गीतिक क्षेत्र हो। मैले यसलाई नै मेरो आफ्नो संसार बनाएको छु र यो संसारमा जिउन त्यति सजिलो छैन र त्यहाँ मलाई सहज बनाउनलाई यहाँले ठुलो टेवा दिनुभएको छ, धेरै सपोर्ट गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र 30 वर्षदेखि मलाई देखिरहनु भएको छ, यहाँहरूले बुझिरहनु भएको छ होइन, पक्कै पनि गाह्रै छ एकदमै यो चिजलाई। उचाइमा पुग्नु गाह्रो कुरा होइन रे कि, उचाइमा रहिरहनु चाहिँ गाह्रो कुरा हो रे। त्यो भए कारणले त्यहाँ मलाई टिकाइरहनु भएको छ यहाँहरूले। म यहाँबाट जसरी आजको दिनमा ताली बज्छ यसकुमारको नाम सुन्दाखेरि, म नरहँदा पनि, म नरहे पनि यो ताली बजिरहनेछ भन्ने लाग्छ मलाई। Thank you, thank you very much.
हामी पनि यत्रो हुँदादेखि नै उहाँलाई हेर्दै आएको, अहिले हेर्दा पनि त्यस्तै देखिनुहुन्छ यो राज पनि। र आजको यो म्युजिक भिडियो र नेपाली गीत सङ्गीत र नेपाली चलचित्रको अवस्था कस्तो छ छोटो मिठो रूपमा बताइदिनु हुनको लागि म अनुरोध गर्न चाहेँ। Thank you so much.
Thank you नानी, thank you. सबैलाई न्यानो अभिवादन। विशेष हल्का हल्कालाई माया गरेर आउनुभएका विशेष यश भाइलाई, स्मिता नानीलाई, सम्झेर आउनुभएका विशेष पत्रकार भाइहरू, हल्का हल्का हेर्न आएको धेरै भारी भयो मन। यो हल्का होइन, भारी रहेछ यसको। र अब यसलाई उहाँहरूले धेरै कुराहरू यस विषयमा भनिहाल्नुभयो। गाह्रो हुन्छ कुनै पनि प्रोडक्टहरू बनाउनुको लागि। र यसमा यो पर्दा पछाडि हाम्रो टेक्निकल साइडको भाइ बहिनीहरूलाई सम्झिँदै जाँदाखेरि यसको क्यामेरा वर्क धेरै राम्रो लाग्यो, यसको एडिटिङ र कन्सेप्ट आफैमा एकदम नै राम्रो कन्सेप्ट हो। स्मिता, तिमी कालिम्पोङको त्यो पेडोङ, तपाईँहरूलाई थाहा छैन होला, पेडोङ एउटा कालिम्पोङदेखि नियरली 18 किलोमिटर्स टाढोमा पर्छ कालिम्पोङको त्यो पेडोङ। साह्रै रमाइलो ठाउँ छ, साह्रै रमाइलो ठाउँ छ। त्यो एउटा ऐतिहासिक ठाउँ पनि हो। र पेडोङको मान्छेहरू प्रायः सफ्ट स्पोकन हुन्छ, एकदम नै सफ्ट बोल्छन् उहाँको मान्छेहरू। एउटा लाभा र पेडोङ, यो दुईवटा ठाउँको बोली धेरै सफ्ट हुन्छ। त्यो सफ्टनेस लिएर स्मिता आयो र त्यो सफ्टनेसमा एउटा मिठास लिएर जुन साङ्गीतिक यात्रा सुरु गरेको छौ, भेरी गुड, धेरै धेरै आशीर्वाद। तिम्रो यो बाटो, तिम्रो पाइला सही बाटोमा छ र यसलाई यसरी नै अगाडि लाँदै जाऊ, एउटा भनेको ठाउँमा पुग्छौ। र यस भाइलाई सम्झिँदाखेरि मैले टोपीमा सम्झिँदिनँ, उहाँको त्यो टर्बन टाइपको एउटा रुमाल त्यसमै सम्झिन्छु। र भाइलाई धेरै अघिदेखि नै म क्लोजली हेरिरहेको छु, हेरिरहन्छु। जसलाई मनपर्छ उहाँहरूलाई नजिकबाट हामी हेरिरहन्छौँ। र यो भाइको थुप्रै स्टेप्सहरू, थुप्रै सफल पाइलाहरू पनि हेरिरहन्छु। त्यो पाइलाहरूको पछाडिको पीडा पनि त्यो भाइको कतिपय कुराहरूमा फिल गरिरहन्छु म। थुप्रो पीडा छ र हँसाउन सक्नुहुन्छ। हाम्रो जति पनि मैले मेरो हास्य कलाकारहरू भनिन्छ नि, उहाँहरूलाई जहिले पनि के भन्ने गर्छु भने हँसाउनुको लागि जिन्दगी धेरै दुखेको हुनुपर्छ। दुखेको छ भने मात्रै हँसाउन सक्छ, जसको जिन्दगी दुखेको छैन त्यसले हँसाउन सक्दैन। र यो गहिरो कुरा गर्नुको लागि पनि धेरै जिन्दगीको अप्स एन्ड डाउन्सबाट गुज्रिएको हुनुपर्छ। त्यो अप्स एन्ड डाउन्स गुज्रिएको, त्यो अप्स एन्ड डाउन्सहरू म विशेष आज यस भाइको विषयमा बोल्दै जाँदाखेरि थुप्रो ठाउँ यो भाइलाई म नजिकबाट हेरिरहेको हुन्छु। थुप्रो पीडा पलहरूबाट गुज्रेको पनि देखेको छु। भाइलाई थाहा हुँदैन, but we are watching you very closely. र keep it up, keep it up. जति दुःख दिन्छ समयले त्यति हामीलाई भाइले एउटा पोजिटिभ थट दिन सक्नुहुन्छ। र we welcome your every positive thoughts यश भाइ। र यो हाम्रो यात्रामा, यो कलाको यात्रामा यश र धन, यशोधन भन्छौँ हामी, यश त पाउँछौँ, धन पाउँदैनौँ। र यसरी जुन उहाँहरूले जुन यी इलेक्ट्रिक भेहिकल्सहरूको तपाईँहरूको दुईजनाकै जब कुरा सुन्दाखेरि really big big salute to you peoples, किन तपाईँहरूको यस्तो टाइपको सपोर्टले हामीलाई धेरै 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 ठुलो हौसला पाउँछौँ। त्यो 25,000 भन्नुभयो उहाँले, तर त्यो 25 अरबभन्दा धेरै हामी सम्झिन्छौँ त्यसलाई, त्यो रूपमा लिन्छौँ हामीले। तपाईँहरूको त्यो सपोर्ट, त्यो support is a great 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 support. र कला क्षेत्रको यश र धनको क्षेत्रको तपाईँहरू महानुभावहरूले कलाको क्षेत्र, यसको क्षेत्रलाई यसरी हेरिदिनु एउटा हामीलाई धेरै ठुलो सकारात्मक कुरा। यो पोजिटिभ थट we welcome. तपाईँहरूकोमा फेरि आउनेवाला छु। एनिवे, र तपाईँहरूको तालीले भनिहाल्यो यो चलचित्र, चलचित्र नै भनौँ यसलाई, अब यसलाई त वेब सिरिज पनि भन्नु सक्नु पऱ्यो, किनभने it's next episode त आउनै बाँकी रहेछ, तर it's well presented. र भनिहाल्नुभयो त्यो कुरो कुरालाई एउटा हामी फोहोर तरिकाले भन्छौँ नि कहिलेकाहीँ, यो यस्तो यस्तो चिज र यसलाई यसरी खानुहोस्, यस प्रयोग गर्नुहोस् भनेर त्यो फोहोर चिज भन्दा पनि यसलाई बडा कलात्मक तरिकाले जुन कुरा भन्नु खोजेको छन् भाइले, it's great, राम्रो, एकदमै राम्रो क्रिएटिभ पक्ष हो भाइको। र स्मिता, तिम्रो तिमी नै भन्छु किनकि सानो मतलब म पेडोङको भने पेडोङमा हाम्रो एकदम मेरो मित पेडोङमा छन् र मेरो मितको गाउँ हो त्यो। र तिम्रो जुन प्रयास छ, तिमीलाई जुन इनोसेन्ट गर्ल, इनोसेन्ट एउटा उसमा क्यारेक्टरमा हामीले एकदम नै मलाई एक्सेप्ट पनि भयो त्यो कुरो। र सडनली नेगेटिभ क्यारेक्टरमा आउँदाखेरि पनि you look good good र किप it up. र समग्रमा भन्दाखेरि आजको यो टाइम एउटा एकदमै फ्रुटफुल टाइम रह्यो, एउटा क्रिएटिभ काम देख्न पाइयो र केही कुरा यहाँबाट पनि मैले सिकेर जाँदैछु। Thank you यस भाइ, thank you very much, thank you, thank you everybody.
क्वेसनबाट जाउँ।
ओके,
अघिदेखि हुन्छ नि एज ग्यापको कुराहरू, एजको कुराहरू भइरहेको थियो, सानोदेखि हेरिरहेको कुराहरू नै भइरहेको थियो। अब मैले अहिलेको टाइममा तपाईँलाई स्क्रिनमा हेर्दै गर्दाखेरि चाहिँ झन् यङ देखेँ क्या, यसको राज चाहिँ के हो?
भन्नु मेरो चस्मा कहाँ छ? ए thank you. यसको राज चाहिँ अब जो मान्छे सस्तो कुराहरूभन्दा होइन, जो मान्छे चाहिँ सिर्जनामा बढी रमाउँछ, जो मान्छे क्रिएटिभ हुन्छ होइन, पोजिटिभ थट्स राख्छ, त्यो मान्छे कहिले पनि बुढो हुँदैन भन्ने मेरो मान्यता हो। त्यसैले सधैँ पोजिटिभ थट्स राख्नुहोस् होइन, र आफ्नो लागि भन्दाखेरि पनि अरूलाई हेरेर मुस्कुराउन सिक्नुहोस्। जवानीको राज त्यही नै हो। Thank you.
Okay, कथा भन्नलाई निकै नै माहिर मानिने व्यक्ति मानिन्छ यसकुमार चाहिँ होइन। अहिलेको टाइममा चाहिँ मैले यो हल्का हल्काको म्युजिकल मुभी हेर्दै गर्दाखेरि चाहिँ मलाई अलिकति चित्त बुझेन, किनभने मलाई मुभी नै हेर्न मन थियो क्या, कथामा यसकुमारको कथामा अझ फिल्म हेर्न मन थियो।
ओके,
म्युजिकल मुभी, सर्ट मुभी भनौँ न आयो, अनि दर्शकहरूको माग पनि त्यही नै होला सायद।
होइन, जी मोटर्स र टेल्जीले लगानी गऱ्यो भने मुभी पनि आउन सक्छ अवश्य पनि। Thank you, thank you Sushma. सक्यो?
हजुर, मेरो सक्यो।
ओके ओके ओके।
कोही हुनुहुन्छ? ओके, हल्का हल्कामा जस्तै जसरी एक नजरमा प्रेम पर्नु भएको छ यहाँहरू दुईजना, रियल लाइफमा त्यस्तो भएको छ कि छैन यहाँहरू दुवैजनाको लाइफमा, स्मिताजीको लाइफमा र यसजीको लाइफमा, दुवैजनाको लाइफमा?
मलाई भरे घर जान नदिने हो। ओके, होइन, ल परेको छ। एउटा जब कुनै राम्रो स्वर कि गाउने गायिका होस् अथवा गायक होइन, अब तपाईँले गायिकाको कुरा गर्नुभएको छ, प्रत्येक राम्री गायिकासँग प्रत्येक राम्रो सङ्गीतकारको लभ पर्छ, किनभने सङ्गीतकार बिना गायिकाको अस्तित्व छैन।
भनेपछि तपाईँ स्मिताजीसँग प्रेममा हुनुहुन्छ?
स्मितासँग मात्रै होइन, हर कोही राम्रो गाउने गायिकासँग। Thank you, thank you very much.
दाइ, म्युजिकल यस्तै सर्ट मुभी जस्तो म्युजिकल मुभी मात्रै आइराखेको छ हजुरको होइन, यो मुभीतिर तर्सिनु भयो कि के भयो?
होइन होइन, 72को भुइँचालो गएको धेरै भएको छैन। त्यो भएको कारणले 10 वर्ष अलिकति मिहिनेत लाग्छ। कुनै पनि सिर्जना चाहिँ हतारमा यस्तो हो कि अघि मैले भने नि, म नरहे पनि म रहिरहन चाहन्छु भने नि, मलाई आएर फुत्त गइराख्नु छैन क्या। त्यो भएको कारणले ढिलो आउँछ, कडा आउँछ।
मुभी चाहिँ अब कहिले देख्न पाइन्छ लामो यस्तै हलमा हेर्ने खालको मुभी चाहिँ?
अन the way नै छ। अघि मैले भनिहालेँ, मेरो सपोर्टर स्पोन्सरज्यूहरूलाई त मैले जोडेँ, रमाइलोमा जोडेँ, तर यहाँलाई खुसीको कुरो मैले दुईचोटि प्रयास गरिसकेँ अनाउन्स गरौँ अनाउन्स गरौँ भनेर, तर अलिकति टेक्निकल कुराहरूले गर्दा अल्झिरहेको। यो अन the way नै छ। सम्भवतः चाँडै नै यहाँले यो महिनाभित्रमा सुन्न पाउनुहुनेछ। म चाँडै अनाउन्स गर्नेछु।
मुभीमा हिरोइन स्मिताजी नै हो?
हजुर, त्यो छनौट गर्न बाँकी छ।
हिरोइन को हो मुभीमा? स्मिताजी नै हो कि के?
दाइ, यो माया प्रेमको कुरामा क्रिमिनल एक्टिभिटिजहरू बढी सो अफ गर्नुको कारण के हो?
मायामा थ्रिल भएन भने, एक्सन भएन भने त मायाको अर्थै रहँदैन नि। अलिकति मजा आउनु पऱ्यो नि होइन। जहिले पनि लभ म्यारेजमा अलिकति एक पक्ष अलिकति होइन लुछाचुँडी खोसा कसोवाला, अलिकति थ्रिलवाला अलिकति भएन भने त्यो सुनाउन लायकको लभ स्टोरी हुँदैन अरे कि। अहिले संसारमा कति विवाहहरू हुन्छन् तर कसैको लाइभ फोटो हेरेर मात्रै ए यो पनि थियो, यस्तो भएको थियो उस्तो भन्ने हुन्छ होइन। तर जब थ्रिल आउँछ नि त्यो लभ स्टोरी त्यो प्रेमी प्रेमिकाले सुनाउनु पर्दैन कि, दर्शकले सुनाउँछन्।
दाइले कथावस्तुको कल्पना कसरी गर्नुभयो कि आफूमा पनि भेट्यो त्यस्तै किसिमको एक्टिभिटी?
सबै क्वेसन मलाई मात्रै थोपरेर बर्बाद गर्ने भए हाम्रो सुगतजी हुनुहुन्छ यहाँ होइन, सुगतजीलाई पनि बाँकी राख्नु केही डायलगहरू।
म आउँदैछु है, म आउँदैछु।
यस्तो छ, म चाहिँ आफूलाई चाहिँ प्रत्येक कोणबाट आफूलाई चाहिँ सर्जक हुँ भन्न रुचाउँछु, प्रुभ गर्न मनपर्छ। र मलाई चाहिँ नि यहाँहरूलाई थाहा छ ब्रह्माले यो सिर्जना सृष्टि गरेको भन्छ होइन, सृष्टि सिर्जना गरेको भन्छन् होइन। र अनेक क्यारेक्टर छन् नि होइन, तपाईँ एउटा क्यारेक्टर, म character, bad character, good character, अनि त्यो मुनि त्यो ब्याड क्यारेक्टर गुड क्यारेक्टर सबै चाहिँ आफ्नो त्यो सिर्जना गरेको रोल लिएर चाहिँ, त्यो रोल लिएर चाहिँ निभाउँदै गर्दा ब्रह्मा चाहिँ माथि बसेर हाँसिरहन्छ अरे क्या, त्यो क्यारेक्टर बाँडेको छ नि त। मलाई पनि ब्रह्मा भनेर हाँस्न मनपर्छ।
मेरो सुगत दालाई क्वेसन यस्तै शुभकामना, हाम्रो सबैजनालाई शुभकामना है।
ल सुगतजी, अब भिलेनको पालो त।
यो सबै सधैँ यो भिलेनलाई सोधिँदैन, हिरो हिरोइनलाई मात्रै सोधिन्छ भन्ने गुनासो हुन्छ होइन। आज मेरो चाहिँ भिलेनलाई दाइ अब फिल्महरू पनि गर्दै हुनुहुन्छ, तपाईँको काठमाडौँ, कसेप, कडीहरू फिल्म आउँदैछ होइन, अब स्क्रिनमा हामीले देख्न चाहिँ पाएको छैनौँ। फिल्म र म्युजिक भिडियोमा के फरक पाउनु हुँदै काम गर्दा, यो म्युजिकल फिल्म भनौँ न? सुगत
प्रश्नको लागि धन्यवाद है। अब काम त त्यही हो होइन, गर्नुपर्ने तरिका सबै त्यही हो। अब कुनै छोटो हुन्छ र कुनै लम्बिने मात्रै हो, तरिका एउटै हो काम गर्ने। सर हुनुहुन्छ त्यहाँ अगाडि होइन, हामीले गर्ने काम त त्यस्तै हो, त्यसमा कुनै ऊ छैन।
दाइलाई साउथ इन्डियन अजित भनेर धेरैले चिन्छन् क्या दाइलाई?
होइन, मलाई त्यसरी चिन्नु छैन। मलाई मेरो आफ्नै पहिचान छ, मेरो नाम सुगत कारन्जित, पाटनको लोकल मान्छे है।
होइन,
मलाई त्यसरी चिन्नु छैन। म रिल भिडियो टिकटक पनि गर्थेँ है, त्यसमा पनि अब नेपाली गीतहरूमा टिकटक भिडियो बनाउँथेँ, तर कमेन्ट आउँथ्यो कि आपको हिन्दी नेपाली गीत भी आता है भन्छ कि। अनि मैले कमेन्टमा भनिरहन्छु कि म नेपालको हो, नेपाली हो भन्दाखेरि पत्याउँदै नपत्याउने। हुँदा हुँदा मैले आफ्नै पहिचानको लागि मैले बनाउनै छोडिदिएँ त्यो साउथ इन्डियनको त्यो यस्तो यस्तो गर्ने एक्टिङ खालको मैले सबै बनाउनु छोडिदिएँ र आफ्नै पहिचानमा अगाडि बढिरहेको छु अहिले। धन्यवाद, thank you very much. Any question कसैको?
Any more questions?
सोध्नुहोस् न।
अनुभव बताउनुहोस् न यस दाइसँग गर्दाको।
कति पटक भयो र कस्तो अनुभव भयो?
हजुर।
लगातार काम गरिराख्नु भएको छ, डिफ्रेन्स चाहिँ के पाउनुहुन्छ फरक फरकचोटि काम गर्दाखेरि र फरक अनुभव के छ?
सरलाई म सधैँ भन्ने गर्छु, सानोबाट नै मैले पनि सुन्दै आएको सरको गीतहरू।
दाइलाई बुढो बनाएर
फर्स्ट अफ अल त म आफूलाई एकदमै लक्की फिल गर्छु, ब्लेस्ड फिल गर्छु, यत्रो लेजेन्डरी सिङ्गर, डिरेक्टर, एक्टर सबै के भन्ने है, एकदमै लक्की फिल गर्छु। सर जस्तो व्यक्तित्वले मलाई यति धेरै सपोर्ट गरिरहनु भएको छ। र भन्नै पर्दाखेरि सर र मेरो जुन गीतले भेट भएको थियो फर्स्टमा, त्यो गीत त हाम्रो रिलिज पनि भएको छैन है। म भोइस अफ नेपालदेखि आउट भएपछि एउटा गीत आएको थियो, बाहिरीको प्रोजेक्ट थियो, त्यो प्रोजेक्ट त अझै पनि आएको छैन। त्यसको बादमा हामीले सर र मैले सहकार्य गर्दै गयौँ। सरसँग लगभग 3वटा सहकार्य भयो कन्टिन्यू। फर्स्टमा हिजो अर्कैसँगदेखि फिमेल भर्जनमा मैले गाएको थिएँ, त्यो गीत पनि एकदम दर्शक श्रोताहरूले माया गरिदिनु भएको थियो। एउटा के भन्छ, सरले नै भन्नुहुन्छ समयभन्दा अगाडि र भाग्यभन्दा बेसी केही पनि पाउँदैन भनेर सरले भन्ने गर्नुहुन्छ, त्यो कुरा हो पनि जस्तो लाग्यो। सरसँग एकदमै मलाई फाप्छ भनौँ न। र हिजो अर्कैसँगदेखि फिमेल भर्जन गाउँदा पनि एकदमै राम्रो लागेको थियो। त्यसको बादमा मैले तिम्रो मायामा आयो, एकदमै हजुरहरूले दर्शक श्रोताहरूले एकदमै धेरै माया गरिदिनु भएको थियो। त्यसमा त सरले त होइन, त्यति बेला हाम्रो फिमेल मोडल के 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 भएर म लास्टमा जबरजस्ती आएको थिएँ र त्यहाँदेखि मेरो एक्टिङ करियर सुरु भयो। अनि अहिले आएर हाम्रो यो हल्का हल्का चाहिँ मैले नै सरलाई हाम्रो एकदमै जोडी रुचाइदिनुहुन्छ दर्शक श्रोताहरूले, सर गरौँ न भनेर हामीले प्लान गरेर सरको गाइडेन्समा गरेको। र सरलाई मैले चिनेअनुसार सर एकदमै डाउन टु अर्थ, एकदमै मेहनती हुनुहुन्छ, क्रिएसनलाई एकदमै सरले भन्नुभएको जस्तै क्रिएसनलाई एकदमै माया गर्नुहुने, एकदमै डाउन टु अर्थ हुनुहुन्छ। Thank you.
Okay, तपाईँ गायिका पनि हुनुहुन्छ र मोडलिङ पनि गर्नुहुन्छ नि, तपाईँलाई चाहिँ दर्शकहरूमाझ कसरी चाहिँ चिनिन मन छ? अझ विशेष गरी मोडलिङ भन्दा पनि गायिका भएर देखिन मन छ कि होइन, मोडलिङ पनि ठिकै छ गायिका पनि ठिकै छ भनेर दुवैतिरबाट चिनिन मन छ, त्यो सुनौँ न।
फर्स्ट अफ अल त मै पनि कन्फ्युज छु यो कुरामा होइन, सिधै भन्नुपर्दा, अनेस्टली भन्नुपर्दा।
त्यो कन्फ्युजन कहिले क्लियर हुन्छ?
अब यो कन्फ्युजन चाहिँ हल्का हल्का गीतको रिभ्यूले चाहिँ मेबी क्लियर हुन्छ होला। तर यस्तो हो, एकजना मान्छेले दुइटै कलाकारिता नै कुरा भयो नि त होइन। हामीले सिङ्गिङ पनि साथसाथै एक्टिङ पनि सँगसँगै लान सक्छौँ जस्तो लाग्छ। एक्टिङ गर्न सिकेर एक्टिङ अझै राम्रो गर्दै गयो भने सिङ्गिङले पछ्याउँछ कि जस्तो पनि फिल हुन्छ। Thank you.
हाम्रो गायिकाज्यूको छेउमा बसेको अर्को एकजना
उहाँ हुनुहुन्छ हाम्रो तुलाशा लिम्बूज्यू, उहाँ पनि गायिका हुनुहुन्छ, प्लस हाम्रो मेकअप आर्टिस्ट पनि हुनुहुन्छ। साथमा मलाई साथ दिनुभएको छ, एकदमै राम्रो एक्टिङ पनि गर्नुहुन्छ। उहाँको नाम चाहिँ तुलाशा लिम्बू।
केही बोलिदिनुहोस्, यो सुटिङको दौरानको के अनुभव छ?
धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्व, पत्रकारज्यूहरू र सम्पूर्ण यस प्रोग्राममा उपस्थित हुनुहुने महानुभावहरूलाई मेरो एकदमै नमन छ। म चाहिँ एकदमै खुसी छु यो गीतमा यसरी जोडिन पाउँदाखेरि। अब यस सर त अब हामीले होइन, स्मिताजीले भन्नुभएको जस्तै बच्चैदेखि उहाँको गीत सुन्दै आएर होइन, अनि उहाँ चाहिँ म एक तरिकाले अब यो म्युजिक फिल्डमा लाग्ने मान्छेहरूको लागि चाहिँ उहाँ चाहिँ भगवानै जस्तो लाग्छ होइन, मेरो लागि चाहिँ एकदमै भगवान् जस्तो लाग्छ। नि उहाँ चाहिँ अब हामी काम गर्ने क्रममा साथी साथी जस्तो भयो है, साथी साथी जस्तो भयो। अनि त्यहाँदेखि अब हाम्रो यहाँ रोल पनि साथी साथी जस्तै छ। अनि हस्, thank you so much.
एक एक लाइन सुनौँ न दाइ।
अलि अलि हल्का हल्का तिमीतिर बढ्दै गए, अलि अलि हल्का हल्का तिमीतिर बढ्दै गए, जसै तिम्रो आनी बानी पढ्दै गए।
अलिअलि हल्का हल्का तिमीतिर बढ्दै गए, अलिअलि हल्का हल्का तिमीतिर बढ्दै गए, जसै तिम्रो आनी बानी पढ्दै गए,
अलि
अलिअलि हल्का हल्का तिमीतिर बढ्दै गए।
Thank you.
So sorry, घाँटी पनि दुखिरहेछ है।
Thank you so much.
Anugrah Jewellers, शुद्ध सुनको ग्यारेन्टी।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै। गोर्खा मिनी मार्केट, स्विन्डन, युके। विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै।